शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, नयाँ शैक्षिक सत्र सुरु भएसँगै विद्यालयहरूमा अहिले विद्यार्थी भर्ना प्रक्रिया सुरु भएको छ। भौतिक रूपमा उपस्थित गराएर विद्यार्थीहरूलाई पठनपाठन गराउन सकिने अवस्था नरहेका कारण अहिले विद्यालयहरूले वैकल्पिक विधि मार्फत शिक्षण सिकाइलाई निरन्तरता दिइरहेका छन्। काठमाडौँसँगै जोडिएको नुवाकोट जिल्ला पनि कोरोना भाइरस महामारीको कारण अछुतो रहन सकेन। शिवपुरी गाउँपालिका वडा नम्बर 8 मा रहेको एउटा विद्यालय जसले अहिले वैकल्पिक रूपमा शिक्षण सिकाइलाई निरन्तरता दिइरहेको छ। जनज्ञान निकेतन माध्यमिक विद्यालय उत्कृष्ट शिक्षण सिकाइ हुने विद्यालयहरूमा पर्दछ। अहिले विद्यालयले भौतिक रूपमा विद्यार्थीहरूलाई उपस्थित गराउन नसके पनि वैकल्पिक शिक्षण सिकाइ मार्फत पढाइलाई निरन्तरता दिइरहेको छ। अब हामी यही विद्यालयको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्छौँ। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण सबै क्षेत्रमा प्रभाव परेको छ। नयाँ शैक्षिक सत्र सुरु भइसकेकाले अहिले विद्यालयहरू नयाँ भर्ना अभियानका साथै वैकल्पिक माध्यमबाट कक्षा सञ्चालनमा व्यस्त रहेका छन्। बागमती प्रदेश अन्तर्गत नुवाकोट जिल्लाको पूर्वी भेगमा रहेको शिवपुरी गाउँपालिका वडा नम्बर 8 थानापतिमा रहेको जनज्ञान निकेतन माध्यमिक विद्यालय पनि यतिबेला नयाँ भर्ना अभियान र वैकल्पिक शिक्षण सिकाइमा केन्द्रित रहेको छ। 2016 सालमा स्थापना भएको यो विद्यालयले 2032 सालमा निम्न माध्यमिक विद्यालय तथा 2037 सालमा माध्यमिक तहसम्म पठनपाठन सुरु गरेको हो। स्थापना कालदेखि नै गुणस्तरीय शिक्षामा जोड दिँदै आइरहेको यस विद्यालयमा अध्ययन गरेका धेरै विद्यार्थी विभिन्न पेसा तथा सेवामा रहेर राष्ट्र निर्माणका लागि महत्त्वपूर्ण योगदान गर्दै आएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शिक्षा सचिव रामप्रसाद थपलियाले पनि यसै विद्यालयमा अध्ययन गर्नुभएको हो। शैक्षिक गुणस्तरको सवालमा उत्कृष्टता हासिल गर्दै आएको यो विद्यालयले नेपाल सरकारको नमुना विद्यालय छनौटका लागि आवेदन पनि दिएको छ।
विद्यालयको स्थापना 2016 सालमा यहाँकै अग्रजहरूद्वारा गर्नुभएको हो र क्रमिक रूपले विद्यालयको स्तर उन्नति गर्ने क्रममा 2032 सालमा निमावि र 2037 सालमा आएर माध्यमिक तहमा अपग्रेड भएको विद्यालय हो यो। यसै क्रममा यो जनताको आवश्यकता अनुरूप जब सरकारले +2 विद्यालयहरूको अवधारणा अगाडि ल्यायो, यस क्रममा 2063 सालदेखि भने उच्च माध्यमिक विद्यालयको रूपमा यो विद्यालय स्थापित हुनु पुग्यो र सर्वसाधारण जनताहरूको, गाउँका जनताहरूको, यस भेगका धेरै जनताहरूको, विद्यार्थीहरूको एउटा शैक्षिक नेतृत्व गर्ने संस्थाको रूपमा विकसित हुनु पुग्यो। यस विद्यालयमा उच्च माध्यमिक तहदेखि आधारभूत तह भन्दा नि अझ तल जान बाल कक्षासम्मको शिक्षकको सङ्ख्या 19 जना मावि र निमावि गरेको 23 जना विद्यार्थी शिक्षकहरूको सङ्ख्या छ। यसका अतिरिक्त हाम्रो कृषि प्राविधिक शिक्षक साथीहरू पनि हुनुहुन्छ 3 जना, 26 जना शिक्षक र अनि त्यस्तै कर्मचारी गरी हामी यहाँ अहिले कार्यरत छौँ र उहाँहरूको अध्ययन अध्यापनमा दक्ष चित्त दिएर उहाँहरू लागिरहनु भएको छ। नमुना विद्यालयको रूपमा हामीले गत साल पनि आवेदन गरेका थियौँ र सरकारले तोके बमोजिमको जो मापदण्ड सबै हामीले पुरा गरेका थियौँ र त्यो नमुना विद्यालय बन्नका लागि लायक थियौँ। यदि हुँदाहुँदै पनि जिल्लाका अन्य विद्यालयहरूले पनि आवेदन गरेका कारण सम्भवतः अब सरकारी हेराइमा हाम्रोभन्दा अर्को विद्यालय अलि अगाडि देखियो होला र त पोहोर साल हामी छानिन सकेनौँ र अब यस वर्ष हामीले हाम्रो विद्यालय नमुना विद्यालय बन्नेछ भन्ने एउटा आश्वासन पनि पाएका छौँ र त्यही अनुसार केही अपुग भएका पूर्वाधारहरू थप्दै पनि गएका छौँ।
अनलाइन क्लास आजको आवश्यकता हो भन्ने कुरा हामी सबैले महसुस गरेर यस हाम्रो शिक्षक साथीहरू सबैले जो जो साथीहरूलाई यो ज्ञान थिएन उहाँहरूलाई पनि ल अब यो सिक्नुपर्छ भनेर हामी जानेका साथीहरू मार्फत सिकाउने प्रयत्न भयो र साथीहरूले सिक्नु पनि भएको छ। र यो सञ्चालन गर्ने क्रममा चाहिँ जहाँसम्म यो विद्यार्थीहरूको घरमा यो इन्टरनेटको पहुँच नहुनु, अब मोबाइल, ल्यापटप अथवा कम्प्युटरको पहुँच नहुनु, अनि अभिभावकहरूले को गाइडेन्स बिना ती साना नानी बाबुहरूले त्यो कक्षा आफै एटेन्ड गर्न नसक्नु जस्ता समस्याले गर्दा हामीले 11-12 कक्षाका केही विद्यार्थीहरूलाई हामीले यसको पहुँचमा ल्याउन सकेका थियौँ र गरिरहेका पनि छौँ। हालको अवस्थामा अब हामीले कम्तीमा 8 कक्षासम्मका विद्यार्थीहरूलाई यो अनलाइन क्लास को पहुँचमा ल्याउनु पर्दछ। अहिलेको अवस्थामा उनीहरूलाई पठन पाठन गतिविधिबाट वञ्चित राख्नुहुन्न भन्ने हाम्रो मनसाय रहिआएको छ।
हाल 469 जना विद्यार्थीहरू अध्ययनरत यस विद्यालयमा यस वर्ष विद्यार्थी संख्या अझै बढ्न सक्ने विश्वास विद्यालयको छ। काठमाडौँदेखि नुवाकोट प्रवेश गर्ने सडक मार्ग टोखा गुर्जे छहरे विदुर सडक खण्डको बीचमा रहेको यस विद्यालयले हालको कोरोना महामारीका जोखिमका बीचमा पठन पाठनलाई निरन्तरता दिन वैकल्पिक विधि अपनाएको छ। विद्यालयले अनलाइन कक्षा मार्फत अध्ययन अध्यापनलाई निरन्तरता दिँदै आएको हो।
विद्यालयको भौतिक संरचनाको लागि यो पहिले बनेका पुराना भवन भएको कारणले हाम्रो यो जुन 12 वैशाख 12 72को भूकम्पले यो भवनमा चाहिँ अलि क्षति भएको छ यो भवनहरू, र यसमा रेटोमा परेको छ। यो रेटो फिटिङको पनि अब राज्यबाट टेन्डर भइसक्यो भन्ने कुरा छ, अहिलेसम्म बन्न सकेका छैन, कोभिडकै कारणले होला यो पनि बन्न सकेको छैन। र यदि हामीलाई चाहिँ यो नमुना विद्यालय भयो भने यो एरियाभरिको एउटा चाहिँ एउटा बिचमा पर्ने विद्यालय, यसलाई सबै पुग्ने जग्गा जमिनहरू विद्यालयको नाममा रहेको र यहाँ हाम्रो अहिले जुन सबै कुराहरूको चाहिँ अभाव नहोला जस्तो हामीले महसुस गरेका छौँ। जग्गा जमिन खेलकुददेखिबाट सबै नै यहाँ विद्यालयमा उपलब्ध हुनसक्छ भन्ने आशा राखेका छौँ। अहिले जुन यो कोभिड आएपछि अब यो रोगले एउटा ग्रस्त बनाएर समुदायमा सबैमा चाहिँ यो त्रास फैलाएपछि हामीले जुन स्पिडमा विद्यार्थीलाई पढाइको गुणस्तर लान खोजिरहेका थियौँ त्यसलाई चाहिँ केही ब्रेक गरेको छ यो कोभिडले। र जुन अहिले यो किन यसरी चाहिँ भइरहेको छ भने कतिपय अब यो वाइफाई अब चाहिँ नेटको सम्बन्धमा चाहिँ राज्य पक्षले गरिब जनसमुदायहरू पनि यहाँ पाउँछ, बच्चाहरू पढ्छन् र ती सबैले चाहिँ यो नेटको वाइफाई सबै चलाएर चाहिँ विद्यालयमा पढ्न सक्ने अवस्था देखिँदैन। र त्यसको लागि चाहिँ विद्यालयलाई विद्यार्थीहरूलाई एउटा हुनसक्ने एउटा भनौँ न अब एउटा अलि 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 उच्च ठाउँमा राखेर एउटा वाइफाई फ्री त्यस्तो भयो भने यो रोग भइरहेको बेला पनि विद्यार्थीहरूलाई पढ्न सहज हुन्थ्यो कि भन्ने आशा छ। र केही समय त यो रोगकै कारणले पढाइमा अलि लान सकिरहेको अवस्था छ।
स्थानीय शिक्षाप्रेमी समाजसेवी टीका दत्त सिलवालको पहलमा 2016 सालमा प्राथमिक विद्यालयका रूपमा यो विद्यालय स्थापना भएको थियो। 2037 सालमा विद्यालय स्थानान्तरण गरी माध्यमिक तह स्थापना गर्नका लागि तत्कालीन प्रधान पञ्च नरेन्द्रनाथ लोहनी र पूर्व प्रधान पञ्च बाबुकाजी पाठकको विशेष योगदान रहेको छ। त्यसैगरी आजीवन विद्यालयको अध्यक्ष भई काम गर्नुभएका समाजसेवी स्वर्गीय जीवराज पाण्डेको नाम विद्यालयले सुनौलो अक्षरले कोरेको छ। जग्गादाताहरू मोहनलाल पाण्डे, गृहराज कणेल, गोपाल प्रसाद पाण्डे, बच्चुराम थपलिया र चुडामणि भेटवालका साथै विद्यालयका लागि आर्थिक सहयोग गर्नुहुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शिक्षा सचिव तथा शिक्षाप्रेमी रामप्रसाद थपलियालाई विद्यालयले सदैव कदर गर्दछ। विद्यालयको प्रयास र विद्यार्थीहरूको उत्साह, अभिभावक बीचको समन्वयका कारण विद्यालयको सर्वाङ्गीण विकास सम्भव हुने विद्यालयको अनुभव छ।
विद्यालयमा छात्रभन्दा छात्रा सङ्ख्या बढी छन् र एउटा यो सामुदायिक विद्यालय भएको हुनाले विद्यार्थीमा छात्रभन्दा छात्रा नै इमान्दारिता मैले देखेको छु र पठन पाठनमा पनि छात्रा नै अगुवा भएर अगाडि बढिरहेको मैले देखेको छु। र अहिले विशेष गरी अनलाइनमा क्लासहरू भइरहेको छ र यसको पहुँच सबै विद्यार्थीमा चाहिँ पुग्न सकेको छैन। सबै सर मिसहरूले विद्यालयको पठन पाठनलाई नियमितता दिनको लागि अनलाइन, त्यस्तै गरी फोन, रेडियो, टेलिभिजन आदि मार्फत पठन पाठन अहिले सञ्चालन भइरहेको छ र जति जुन रूपमा प्रभावकारी हुनुपर्ने हो त्यो रूपमा चाहिँ हुन सकेको मैले पाएको छैन।
इन्टरनेटको पहुँचमा रहेका विद्यार्थीहरू अनलाइन कक्षा मार्फत पठन पाठन गरिरहेका छन्। कतिपय विद्यार्थीहरूमा इन्टरनेट लगायतका प्रविधिको पहुँच नपुगेकाले असर परेको विद्यालयको भनाइ छ। नयाँ शैक्षिक सत्र पनि सुरु भइसकेकाले सबै विद्यार्थीको पहुँचमा अनलाइन कक्षा पुर्याउने प्रयासमा विद्यालय रहेको छ। अंग्रेजी र नेपाली दुवै माध्यममा विद्यार्थीको इच्छा अनुसार शिक्षण सिकाइ भइरहेकाले विद्यार्थीहरू उत्साहित भई अध्ययन गरिरहेका छन्।
यो स्कुल चाहिँ खास गरी भन्नुपर्दा एकदमै शिक्षाको एकदमै राम्रो छ अनि सबै सरहरू म्यामहरूले एकदमै राम्रोसँग पढाइरहनु भएको छ। यहाँ हरेक सुविधाहरू छ, खेलकुदहरू छ अनि यहाँ स्टाफ नर्सहरू पनि हुनुहुन्छ। उहाँहरूले नि हामीलाई यस्तो यो महिनावारी भएको बेलामा सेनिटरी प्याडहरूको सुविधाहरू राम्रै छ अनि खास गरी अध्यापन गुणस्तरीय नै छ। सबै विद्यार्थीहरू राम्रै छ, धेरै विद्यार्थीहरूले राम्रैसँग पास पनि गरिरहेका छन् यो स्कुलमा। अहिले अनलाइन नेटबाट पढिरहेका छन्, हरेक सबैकोमा त छैन तर पनि सबैले रेडियोबाट टेलिभिजनबाट पढाइरहनु भएको छ। अनि यहाँको सरहरूले पनि अनलाइनबाट मेसेन्जरबाट होमवर्कहरू दिनुहुन्छ अनि त्यहीँबाट पढाइरहनु नै भएको छ।
यहाँ अहिले अनलाइन कक्षाहरू भइरहेको छ। कोभिड-19 का कारणले केही भौतिक उपस्थिति नभइकन अनलाइन शिक्षाद्वारा पढाइ पठन पाठन भइरहेको छ। यहाँका शिक्षक शिक्षिकाहरू सबै मिलनसार हुनुहुन्छ। यहाँ हुने पढाइलाई एकदमै राम्रो छ।
भौतिक पूर्वाधार निर्माणमा हाल केन्द्रित रहेको यो विद्यालयमा पर्याप्त खेल मैदान रहेको छ। बाल मैत्री, अपाङ्गता मैत्री र प्रविधि मैत्री शिक्षण सिकाइ हुने यस विद्यालयमा रहेको पुस्तकालय, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशालाले सिकाइमा उत्साह थपेको छ। सिटिइभिटी अन्तर्गतको प्री डिप्लोमा कृषि जेटिए विषयमा समेत पठन पाठन हुने यस विद्यालयप्रति कुनै किसिमको गुनासो अभिभावकहरूको देखिँदैन।
अब मेरो बाबु अहिले 4 देखि 5 मा गएको हो। अहिले अब पढाइ एकदमै राम्रो छ र शिक्षा पनि राम्रै हुनुहुन्छ, कर्मचारी त पिउनहरू राम्रै हुनुहुन्छ, वातावरण पनि राम्रै छ। मेरो बाबुले पनि राम्रै पढिरहेछ र मेरो यहीँ हो, नजिक हो मेरो घर, म पनि आइरहेको छु बेला बेला। अनि मेरो बाबुको पढाइ कस्तो रहेछ के रहेछ भनेर मैले पनि उयो गरी सरहरूसँग सपोर्ट गरिरहेको छु। सरहरू पनि एकदमै राम्रै हुनुहुन्छ, राम्रै पढाउँदै हुनुहुन्छ।
र मेरो एउटा छोरा एउटा छोरी छन्। म अब यस विद्यालयमा अब चाहिँ भर्ना गर्न आएको। एउटा छोरो जेठो एक कक्षा पढ्छ, अहिले चाहिँ शिशुमा छोरी शिशु कक्षा छोरी पढ्छ। र म यस समग्र अभिभावकहरू यस स्कुलमा चाहिँ अलिकति पढाइ राम्रो, अब अलिकति सरकारको नीति र राम्रो अलिकति भएको कारणले चाहिँ अलिकति सरकारी स्कुलमै राम्रोसँग पढाइ गरेर आफ्नो बालबच्चाहरूलाई चाहिँ राम्रो उच्च शिक्षा दिलाउन सक्छु भन्ने तरिकाबाट चाहिँ म यस यहाँ भर्ना गर्न आएको हो।
स्थानीय तहले पनि यस्ता विद्यालयहरूलाई सहयोग पुर्याउने प्रतिबद्धता जनाइरहेको छ। शिक्षामा सबैको पहुँच पुगोस् भनेर सामुदायिक विद्यालयहरूका लागि आर्थिक र आवश्यक सबै सहयोग गरिरहेको शिवपुरी गाउँपालिकाको भनाइ छ।
विगतको अवस्थामा भन्दा हालको अवस्थामा अभिभावकहरूले विद्यालयप्रतिको जुन विश्वास त्यो विस्तार हुँदै गएको, शिक्षकहरू विद्यार्थीको सिकाइ प्रक्रियाप्रति बढी जागरुक भएको, बढी चाहिँ चिन्तित भएको र विद्यार्थीहरू पनि पढाइप्रति चाहिँ बढी रुचि राख्दै गएको, बढी चाहिँ चासो दिने गरेको यो अवस्था अहिले पछिल्लो समय मैले त्यहाँ पाएको छु। र शिक्षक र विद्यार्थीको बिचमा जुन सिक्ने र सिकाउने प्रक्रियामा उहाँहरू सक्रिय हुनुहुन्छ, हिजोको जस्तो छल्ने ढाँट्ने र काममा चाहिँ जागिर मात्रै पकाउने अवस्था अहिले रहेको छैन। त्यसमा चाहिँ गाउँपालिका विभिन्न वडामा रहनुभएका वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समिति, अभिभावकहरूको जुन जागरुकता र गाउँपालिका सिङ्गो गाउँपालिकाको चाहिँ अध्यक्षज्यूको नेतृत्वमा।
रहेको निर्वाचित बडी छ, त्यो बडीले पनि जुन सक्रियता देखाएको छ शिवपुरीको गुणस्तरीय शिक्षा सुधारका लागि, गुणस्तरीय शिक्षाका लागि जुन सक्रियता देखाएको छ, त्यसले गर्दा शिवपुरीको सामुदायिक विद्यालयको अवस्था हिजोभन्दा आज निकै परिवर्तन भइसकेको छ।
जीवनोपयोगी सिप सिकाउनका लागि प्रोजेक्ट वर्कमा जोड दिने विद्यालय बाल कक्षादेखि प्रत्येक कक्षाको परीक्षाफल राम्रो गर्ने अभ्यासमा लागेको छ, जसका कारण जनज्ञान निकेतन माध्यमिक विद्यालय धेरै विद्यार्थीको रोजाई बनेको हो। दर्शकवृन्द, नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। यो शैक्षिक सत्रलाई खेर जान नदिन विद्यालयहरूलाई अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक शिक्षण सिकाइलाई मान्यता दिन अनुरोध गरेको छ। सोही अनुरूप विद्यालयहरूले अहिले कोरोना भाइरस महामारीको जोखिमका बीच पनि वैकल्पिक शिक्षण सिकाइलाई मान्यता दिएर पठन पाठनलाई निरन्तरता दिइरहेको अवस्था छ। विभिन्न प्रदेशमा रहेका विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्ने क्रममा अब हामी प्रस्तुत गर्छौं गोर्खा जिल्लाको पालुङटार नगरपालिका 4 लुइटेलमा रहेको श्री अमरज्योति नमुना माध्यमिक विद्यालयको अभ्यास र गतिविधि। गण्डकी प्रदेश अन्तर्गत गोर्खा जिल्लाको लिगलिगकोटको काखमा रहेको पालुङटार नगरपालिका, यही नगरपालिकाको वडा नम्बर 4 लुइटेलमा रहेको श्री अमरज्योति जनता माध्यमिक विद्यालय लामो इतिहास बोकेको विद्यालय हो। शिक्षाप्रेमी समाजसेवी स्वर्गीय कृष्णप्रसाद धितालको नेतृत्वमा विक्रम सम्वत 2017 साल फागुन 9 गते स्थापना भएको यो विद्यालयले इतिहाससँगै आफ्नो अस्तित्वलाई पनि माथि उठाएको छ। सामुदायिक विद्यालयहरूले दिने शिक्षा अब कुनै निजी विद्यालयको भन्दा कम हुँदैन, बरु अझै शैक्षिक गुणस्तरमा उत्कृष्टता हासिल गर्न सक्छन् भन्ने उदाहरण गोर्खा जिल्लामा रहेको श्री अमरज्योति जनता माध्यमिक विद्यालय बनेको छ। यस विद्यालयमा अध्ययन गरी शिक्षा हासिल गरेका धेरै विद्यार्थी अहिले राष्ट्र निर्माणका लागि महत्त्वपूर्ण स्थानमा बसेर सेवा र योगदान दिँदै आइरहेका छन्। नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तथा वरिष्ठ स्नायु रोग विशेषज्ञ स्वर्गीय डाक्टर उपेन्द्र देवकोटाले पनि यसै विद्यालयबाट शिक्षा हासिल गर्नुभएको थियो। नयाँ शैक्षिक सत्र सुरु भएसँगै विद्यालयमा धमाधम विद्यार्थी भर्ना प्रक्रिया सुरु भएको छ।
यस स्कुलको स्थापना 2017 साल फागुन 9 गते विधिवत रूपमा भएको हो। त्यसभन्दा अगाडि यस स्कुललाई प्राविधिक रूपमा तल बगैँचामा वा पाटी पौवामा पढाइएको थियो भन्ने कुराहरू हामी सुन्छौँ। त्यसका बारेमा केही लेखहरू हामीसँग छन्। र अहिले वर्तमान अवस्थामा आइपुग्दा यस विद्यालयमा हामी 32 जना शिक्षक कर्मचारी छौँ र विद्यार्थी सङ्ख्या अहिले 630 जना विद्यार्थीहरू छौँ। र यस क्षेत्रमै हामीले विज्ञान विषय पढाउनुपर्छ भन्ने हिसाबले यस क्षेत्रको एउटै मात्र विज्ञान संकाय पढाइ हुने विद्यालय यो मात्रै हो अहिले। यसमा यो सँगसँगै प्लस टूमा हाम्रो कमर्स पनि पढाइ हुन्छ। अहिले विज्ञान संकायमा पढ्ने विद्यार्थीहरूलाई हामीले पोहोर साल 32 जना विद्यार्थीहरूले एप्लिकेसन दिए तापनि उनीहरूलाई हामीले इन्ट्रान्स परीक्षा लिएर त्यहाँबाट हामीले 21 जना छानेर राखेका छौँ। यस वर्ष पनि हाम्रो विद्यार्थी सङ्ख्या करिब करिब 30को हाराहारीमा लैजान सकिन्छ भन्ने हाम्रो आशा छ। अन्य कुराहरू भन्नुपर्दा यस विद्यालयलाई सहयोग गर्ने केही यस विद्यालयका भूत विद्यार्थीहरू र यसै विद्यालयबाट जानुभएका माननीयज्यूहरूबाट पनि हामीलाई पटक पटक सहयोग प्राप्त भइरहेकै छ। अहिले वर्तमान अवस्थामा 2072 सालको भूकम्पपछि हाम्रा पुराना बिल्डिङहरू सबै क्षतिग्रस्त भएको कारणले गर्दा र हामी नयाँ संरचना तयार गर्नेमा लाग्नुपर्दा अझै पनि हामीलाई अहिले नयाँ भवनहरू बनिसकेका नसकेको अवस्थामा यही भवनलाई मात्रै काम गर्नलाई हाम्रा कक्षा कोठाहरू अपर्याप्त छन् र हाम्रा केही विद्यार्थीहरू अझ पनि तलपट्टि टिएलसीमा पढ्छन् प्राविधिक लेभलका विद्यार्थीहरू। र यी लाग्छ मलाई अबको 6 महिना पछाडि भारतीय दूतावासले बनाएका यी 3वटा बिल्डिङहरू सम्पन्न भएपछि हामीलाई भवन र भौतिक पूर्वाधारको रूपमा हामी पुरा हुनेछौँ। त्यसपछि मात्रै हामी अझै व्यवस्थित भएर जान सक्नेछौँ भन्ने आशा मैले राख्दछु।
कोरोना भाइरस जोखिमका कारण विद्यालयमा भौतिक रूपमा उपस्थित भएर पठन पाठन सञ्चालन गर्न सम्भव नरहेकाले श्री अमरज्योति जनता माध्यमिक विद्यालयले पनि इन्टरनेट र भर्चुअल विधिबाट पठन पाठनलाई निरन्तरता दिइरहेको छ। 630 जना विद्यार्थीहरू अध्ययन गरिरहेको यस विद्यालयमा भर्ना हुन आउने विद्यार्थीको संख्या यस वर्ष अझै थपिने विश्वास विद्यालयको छ।
फेरि भौतिक कारणले मलाई यस वर्ष भर्ना कार्यक्रम धेरै गडबड अवस्था आएको छ। जुन जुन सरहरू जुन जुन टोलमा हुनुहुन्छ।
शैक्षिक गुणस्तर र भौतिक पूर्वाधारमा समेत विद्यालय
उहाँहरूलाई ती विद्यार्थीहरूको परिमार्जित हुँदै जाँदा मलाई लाग्छ र सरहरूले नाममा जन्मदाताको भएको छ।
नमुना विद्यालयको छनौटको सूचीमा परेपछि झनै शैक्षिक गुणस्तरमा वृद्धि भएको हो। विद्यालयमा 4वटा नयाँ भवन निर्माण हुँदैछ। विक्रम सम्वत 2032 सालसम्म युनाइटेड मिसनद्वारा सञ्चालित यस विद्यालय पछि नेपाल सरकारको सामुदायिक विद्यालयको रूपमा सञ्चालित रहेको छ। अंग्रेजी र नेपाली दुवै माध्यमबाट पढाइ भएपछि विद्यार्थीहरूले आफ्नो चाहना अनुरूप विषय छनौट गरी अध्ययन गरिरहेका छन्।
यस विद्यालयको राम्रो पक्षहरू धेरै छन्, जस्तै कि शिक्षकहरू एकदमै मिलनसार हुनुहुन्छ र एकदमै पढाउनलाई उच्च स्तरको शिक्षाहरू दिइरहनु भएको छ। अनि यस स्कुलले धेरै खालको अपर्च्युनिटीहरू दिइराखेको हुन्छ। यस स्कुलमा साइन्स सेक्टरको लागि छुट्टै ल्याबहरू पनि उपलब्ध छ। अनि त्यसपछि कम्प्युटर क्लासेसको लागि छुट्टै कम्प्युटर ल्याब पनि उपलब्ध गराइएको छ।
यहाँको शैक्षिक वातावरण पनि राम्रो पनि छ। यहाँ दुवै माध्यमिक दुइटै तरिकाले पढाइन्छ, जस्तै नेपाली र इङ्ग्लिस मिडियम दुइटै तरिकाले पढाइन्छ। म चाहिँ इङ्ग्लिस मिडियम अन्तर्गत पढ्छु। यहाँको शिक्षक शैक्षिक दक्षता प्राप्त हुनुभएकाले उनीहरूको सरहरूको पढाउने तरिका पनि छुट्टै, जसरी विद्यार्थीलाई कसरी सहिलो हुन्छ त्यस्तो तरिकाले पढाउनुहुन्छ।
विद्यालयमा गोर्खा फाउन्डेसन नेपालको समन्वयमा करिब 50 लाखको लागतमा पानी शुद्धिकरण मेसिन जडान गरिएको छ, जसबाट विद्यार्थीहरूले शुद्ध खानेपानी पिउँदै आएका छन्। बाल मैत्री शिक्षा, अंग्रेजी माध्यम, अतिरिक्त कक्षा, विद्यार्थीको इच्छा चाहना अनुसार सांस्कृतिक र खेलकुदका गतिविधिहरू सञ्चालन, बृहत पुस्तकालय, विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब, प्रविधि मैत्री शिक्षाका कारण धेरै विद्यार्थीको रोजाइमा यो विद्यालय परेको छ। सामुदायिक विद्यालयको अवस्था पनि सुध्रिँदै आएर नतिजा समेत उत्कृष्ट हात पार्न थालेपछि सामुदायिक विद्यालयप्रति अभिभावकहरू पनि आकर्षित हुँदै गएका हुन्।
म यसै विद्यालयका विद्यार्थीको अभिभावक हुँ र मैले यसै विद्यालयमा मेरो आफ्नो बच्चालाई किन पढाएँ भने यस स्कुलका नजिक रहेका बोर्डिङहरूको स्तर र यस विद्यालयमा रहेको बोर्डिङ पढाइको स्तर लगभग लगभग विद्यालयकै राम्रो छ, यसै विद्यालयको राम्रो छ एउटा। अर्को यहाँका शिक्षकहरू पनि मिलनसार र विद्यार्थीलाई सिकाउने अभ्यासमा राम्रो हुनुहुन्छ। दोस्रो, दुवै पठन पाठन चाहिँ दुवै माध्यममा, अङ्ग्रेजी र नेपाली दुवै माध्यममा छ र त्यो कारण पनि मैले यसै विद्यालयलाई छानेको हो। र निस्कने नतिजा पनि विद्यालयको र अरू बोर्डिङको तुलना गर्दा विद्यालयको नतिजा पनि बोर्डिङको भन्दा कम छैन र अर्को इन्भाइरोमेन्ट पनि यहाँको राम्रो छ। त्यसै कारणले मैले यसै विद्यालयमा विद्यार्थीलाई चाहिँ पढाउनलाई चाहिँ छानेको हो।
श्री अमरज्योति जनता माध्यमिक विद्यालयमा 2078 सालदेखि आवासीय छात्रावास सञ्चालन गरिएपछि टाढाबाट आउनुपर्ने विद्यार्थीहरूलाई राहत मिलेको छ, जहाँ 15 जना विद्यार्थीहरू बसेर अध्ययन गरिरहेका छन्। त्यसो त गोर्खा जिल्ला नेपालको चौथो ठूलो जिल्ला हो, जहाँ 43वटा सामुदायिक विद्यालयहरू रहेका छन्। सामुदायिक विद्यालयको गुणस्तर बढाउन स्थानीय निकायले पनि कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएका छन्।
गोर्खा जिल्लामा 6वटा चाहिँ नमुना स्कुल बनाउने मध्येमा गोर्खा यो पछिल्लो समयमा स्वीकृत भएको चाहिँ स्कुल भनेको चाहिँ गोर्खाको लिटल स्कुल हो, अमरज्योति जनता माध्यमिक विद्यालय हो, जहाँ चाहिँ यो ऐतिहासिक र एकदमै महत्त्वपूर्ण स्कुलको रूपमा मानिन्छ। यो स्कुलले करिब करिब 2017 सालमा इस्टाब्लिस भएको स्कुल देशका धेरै उत्तम खालका उत्तम क्वालिटीको चाहिँ जनशक्ति उत्पादन गरेको भन्ने हामीले बुझेका छौँ। र त्यस्तो विषम परिस्थितिमा पनि आज त्यो स्कुल चाहिँ कोभिडको बेलामा विषम परिस्थितिमा पनि सञ्चालन भइरहेको र अहिले चाहिँ इन्फ्रास्ट्रक्चरहरू बन्ने कामहरू प्रशस्त तदारुकताको साथ भइरहेको। नमुना स्कुल बनाउने सिलसिलामा अहिले हामी चाहिँ बाउन्ड्री वाल लगायतका बिल्डिङका इन्फ्रास्ट्रक्चर र त्यो स्कुल चाहिँ पालुङटार नगरपालिकाको आवासीय नमुना स्कुल पनि हो। हामी यो वर्षदेखि चाहिँ आवासीय विद्यार्थीहरू पनि भर्ना गर्छौँ भन्ने छ। र यो कोभिडको बेलामा तपाईँहरूले हामीले चाहिँ स्कुलका यो सामुदायिक स्कुलहरू हाम्रो 44वटा सामुदायिक स्कुल र 11वटा चाहिँ संस्थागत स्कुलहरूले विभिन्न माध्यमबाट सामुदायिक लर्निङ सेन्टरको रूपमा, त्यसपछि इन्टरनेटबाट र यस नजिकका चाहिँ रेडियो स्टेसनहरूलाई प्रयोग गरेर हामीले उनीहरूलाई कोर्स अफ स्टडी डिजाइन, हामीले डिजाइन गरेको कोर्स अफ स्टडीहरूलाई पढाएर त्यसलाई चाहिँ अपलोड पनि गऱ्यौँ र कहीँ चाहिँ इन्टरनेटको माध्यमबाट यो जुम अथवा अरू कुनै पनि मिडियमबाट चाहिँ हामीले चाहिँ यो बाट पनि पढाउने गऱ्यौँ। र अबको अहिलेको चाहिँ यदि यो बढिराख्यो भने हामीले दुईवटा किसिमको चाहिँ चिज अप्नाउँछौँ। हामीले सबै स्कुलहरूमा इन्टरनेटको फेसिलिटी दिने चाहिँ एक्सर्साइज गरिराखेका छौँ। यो वर्ष हामीले धेरै स्कुलहरूमा दिइसक्यौँ, माध्यमिक विद्यालय स्कुलहरूमा। र अर्को चाहिँ यसैलाई चाहिँ अलिक राखेर यो अब जुमबाट पढाउने अलिक महँगो हुने, यो हाम्रो चाहिँ सामुदायिक विद्यार्थीका साथी चाहिँ अभिभावक साथीहरूले यसलाई अफोर्ड पनि गर्न नसक्ने हो कि भन्ने भएको कारणले गर्दाखेरि हामी सामुदायिक लर्निङ सेन्टरहरूलाई डेभलप गरेर र यो कोभिडको समस्या रहिरह्यो भने हामी त्यसरी विद्यार्थीहरूलाई चाहिँ पढाउनलाई हामीले एक्सर्साइज गर्नेछौँ।
गत कोरोना भाइरसको कारणको बावजुद पनि यस नगरपालिकामा वैकल्पिक विधिबाट शिक्षण सिकाइ क्रियाकलाप असार 1 गतेदेखि नै हामीले सञ्चालन गरेका थियौँ। तथापि बाध्यात्मक उपज त्यसमा हामी सन्तोषजनक थिएनौँ। मङ्सिर 17 गतेदेखि 6 महिना यस नगरपालिकामा मूल सिकाइ केन्द्र विद्यालय मानेर प्रत्यक्ष रूपमा पठन पाठन गर्न हामी सक्षम भयौँ र चालु शैक्षिक सत्रमा हामीले असार 1 गतेदेखि 7 गतेसम्म भर्ना अभियान र 8 गतेदेखि वैकल्पिक विधिद्वारा कक्षा सञ्चालन गर्ने हाम्रो योजना रहेको छ। त्यो अनुसार हामी सञ्चालित छौँ।
सरकारले गुणस्तरीय शिक्षाको लागि लिएको नीति अनुरूप श्री अमरज्योति जनता माध्यमिक विद्यालयले पनि शैक्षिक गुणस्तरमा पाएको सफलता अन्य सामुदायिक विद्यालयले पनि अनुसरण गरे समुन्नत शैक्षिक विकासका लागि परिणाम प्राप्त गर्न कति समय पनि नलाग्ने शिक्षाविदहरूको बुझाइ छ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा विद्यार्थीको चाहना अनुरूप शिक्षण सिकाइ हुने भएका कारण गोर्खामा रहेको श्री अमरज्योति नमुना माध्यमिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढ्दो छ। हरेक शैक्षिक सत्रमा नयाँ भर्ना हुन आउने विद्यार्थीहरूको संख्या बढिरहने गर्दछ। कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। कार्यक्रम शिक्षाको चौतारी तपाईले हरेक मंगलबार साँझ 7 बजे हेर्दै आइरहनु भएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।